हेलो, आज चाहिँ मेयर कप हेर्न जान लागेको। आज चाहिँ सारी र भेङ्ग्रीको र भलिबल चाहिँ तावा र सारीको छ होइन। आज त्यो गेम हेर्न जान लागेको म चाहिँ फाइनल आज गाइस। अब आइपुगेँ गाइस होइन, अब हल्का माथि छ, गेम हेर्न जान लागेको हो। गेम सुरु भइसक्यो होला, म लास्ट बेर केटाहरू अगाडि गइसके छन्, म पछि पछि छु। अब हल्का माथि
मेरो कपको उ गराएन नि, भिडियो गराएन नि त अनि।
यही त मेयर कपको बनाउनु त आयो र आज। पहिला किन बनाएन भने चाहिँ फेरि एउटै भिडियो हेरेँ वाक्क लाग्छ क्या मैले, त्यही भएर हो क्या टक्क होइन। हेरिरहनु त्यहाँ मान्छे कुट्न लाग्ने बिचमा बाहिर। त्यो नि लास्टै घाम हुन्छ नि होइन, ग्राउन्ड ठुलो भयो मान्छे बढी भएनन् क्या। अब ड्रोन छैन हाम्रो पनि फेरि के गर्ने गाह्रो छ। अब गेम स्टार्ट भइसकेको छ होइन। अब क्यामेरा क्वालिटी
हाम्रो
ढल्छ ढल्छ तिनटा ढल्छ।
तेस्रो ओभरमा हाम्रो को हुन्छ? तेस्रो ओभरमा
खत्री किरण फेरि
फेरि खत्री किरण आउनुभएको छ बलिङ गर्न वडा नम्बर 5 देखि।
यसमाथि खेल्नुमा धोबा खान्छ यस्तो रड्डै दिन।
त्यसकै स्टेडियम।
मनोजबाट राम्रो क्याच र आउट। मनोजबाट राम्रो क्याच है।
मनोजदेखि राम्रो क्याच भइसकेको छ।
50 गर्दैन है, 50 गर्दैन। 50मा अल आउट।
के त बल बाह्र भयो।
यहाँ
उनको माथि फुर्लान
दामी बलिङ यार।
यस्तै नै हो। यिनी कम्प्युटर हुन् कि ऊ त्यहाँ बाहिर बसेको नि भिडियो बनाएर त्यही कमेन्ट गरिरहेको
सही
तर भाइ
पुग्यो, जसराट गेम स्टार्ट भयो उतराट पुगिरह।
भाइ सुनिल भाइ
त कहिले यता गर्छ कहिले उता गर्छ। मलाई
के छ मोटु?
मोटे भाइले गरे
खै एकछिन भिडियो देखा त कस्तो गराएको छ, सुरुवात देखा त मोटु।
एकछिन भइरह। अहिले हेर साँझ हेरेस् तैँले त
मेरो पहिलाको च्यानल, पहिलाको फोनमा चाहिँ थियो त्यो च्यानल, अहिलेको पनि सब्सक्राइब गर्न खाएन। अहिलेको फोनमा, पहिलाको फोनमा सब्सक्राइब, अहिलेको फोनमा सब्सक्राइब, अहिले खासै हेरेको छैन भिडियो।
अहिले नि अहिले
सन्जु खतिर हेरोस् न र।
ल अहिले छ जान्छु घर।
अहिलेकोमा हेरेस् कि अहिले गएर।
मेरै भाषण आइरहेको छ यार फोनमा, हेर्नु पऱ्यो भने त यार। ल ओभर
आफ्नै भाषणमा आफै नहेर्ने।
म त क्रिकेटमा इन्ट्रेस्ट छ, भलिबलमा छैन यार।
सेम टु you.
भलिबलले जितोस् होइन,
अब अरू के भन्नु, जितोस् तर
फर्स्ट बाउन्स कस्तो फर्स्ट।
आउट भने त्यो रेफ्रीले के दिइरह यार होइन,
बाउन्स देखाएको बाउन्स
बाउन्स ल बोल्दै भन्न यार मोटे।
भनौँ।
ल एकछिन ल ल मनोज
कसको बलिङ छ अहिले? ल मनोज परियारको बलिङ हुँदैछ अहिले।
अरू नि यति मात्र बोल्ने।
त जर्सी नम्बर कति थियो? जर्सी नम्बर 4बाट डिफेन्स राम्रो थियो।
जर्सी नम्बर 1 हो त्यो, यो 12,
एक हो, सरी 12, जर्सी नम्बर 12। र मनोज परियारबाट फेरि बल आउँदैछ।
यो बल फाल्ने होइन नि। इ के गर्छ मुलाले
धेरै छुटाउने अहिले त होइन, तिन चारवटा होइन।
अहिले त्यसरी बल
सुद भन्छ नि यार। र जर्सी नम्बर 12बाट एक चौका सफल भइसकेको छ।
यही पारा नि म्याच हारिदिन्छ एक दिन।
दाइ अटन त यो
के भयो
पाट्यो।
अहिले एक र म क्याम्प गराउँछु अहिले त
एलसी मान्दैन अब एकछिन खै तिनजना पालिस गरी गरी खेल्छ
केही राम्रो देखिने होइन त।
नदेखिन् केही।
भिडियो गरा त भयो, अरूभन्दा नि सब्सक्राइब आउँछ होइन,
वाच टाइम बढ्छ क्या मलाई भए जे भए नि।
सब्सक्राइब बढ्छ, वाच टाइम बढ्छ, लाइक बढ्छ।
चौका
यत्तिको फिल्डिङ देखायो भने चाहिँ हुन्छ क्या। रन त धेरै गएको छैन नि होइन।
रन यति लगभग 12-14 भयो।
एक चौका डबल चौका।
डबल चौकाको 13 5 भयो, लगभग 18 19 20 21।
Out out out.
रन दिन्न कि पड्डिन सक्ने हुन्छ क्या ठ्याक्कै डिफेन्स गरेर बलले।
अनि
19 रन जम्मा 4 ओभरमा 19 रन,
4 ओभरमा 19 रन।
3 ओभरमा सिद्धिहाल्छ क्या। त्यो त फिल्डर बाहिर आएर यो आयो भित्र फेरि यसको ओभर भ्याइ
मनोज। मनोज दाई राम्रो राम्रो।
यसको होइन, 2 ओभर मात्रै हो कि
एउटा मात्र हो त्यही।
सञ्जयले गर्ला कि 3 ओभर।
आयो हाम्रो तलसारीको खुनखार सञ्जय
ढल्छ है, ढल्छ ढल्छ। सञ्जय आयो, सञ्जय के
बुढा मगर। Nice nice.
Out भन्दैन कसले गर्यो?
ह्याट्रिक जान्छ, ह्याट्रिक।
ए म्याच इजिली सारीले जितिहाल्छ क्रिकेट त।
छवटा जान्छ रुडी
छवटा जान्छ, छवटा।
हारिहाल्छ तिमीले, गाह्रो छ, भाउ छ, गाह्रो छ रुडी।
मनोज ढक्कन छैन, ढक्कन लान।
ल मोटो भाषण गर।
र सञ्जयको फर्स्ट बलमा आउट, जर्सी नम्बर 12 आउट भएको छ।
अलि जा त अझै।
र सञ्जयको फेरि दोस्रो बल आउँदैछ।
गोली भिडियो गर।
सन्जु गरे।
कङ्ग्रेचुलेसन है आउट गरेकोमा।
बसिदिए।
ए हाम्रो मनोज परियार खतरनाक बलिङ।
पहिलो रन ठक्कर्छन् गाई, पहिलो रन ठक्कर्छन् गाई।
रन पनि लिने नि यसले।
कति ओभर कति हो?
मोटो यहाँ नि पानी है।
मनोज यहाँ क्या म
खै मोटो समाज त पानी खान्छु म।
भोलि हामीलाई होइन
स्प्रे
ल्याएर हामी के हो के पानी किन किरमा भयो त्यो लिएर
पैसा
मिनरल वाटर हो क्या?
कल काटिदिएस्।
तपाईँले बिर्को।
खै अलि हेरौँ। बलिङ यार पवन
समात समात, म गफ हान्छु।
Bowling bowling.
1 2 3 4 5 क्या बाहिर
भले
रन त आएन क्या पार्टीमा यार।
बलिङ।
ढल्छ ढल्छ।
अघि दुई ओभर भयो। युवराज के
झ्याम्मै।
म बौला रहेछ।
पुरै बल खाने यार। दुईजना आएपछि
मोटिभेसन गोल ल्याएर आयो नि।
एक्लै आम आउँछ म।
वाइट।
हाइटभन्दा माथिको नि त। खै स्प्रे लिनु त।
सञ्जय बोल्ड
चौक
दामी यार।
दामी छ। को त्यहाँ त्यो गरे रिपोर्टिङ गरे?
यो मलाई राम्रो उडाइदिनु न यार। हजुर को हो? हजुर को? नमस्कार।
यसलाई बलिङ किन खोजिरहेछन् आज यसलाई?
22 रन आएको दामी यार।
22 कति ओभरसम्म
रन त रोकेको क्या यार।
जित्ने चान्स धेरै छ, सारीको चान्स धेरै छ।
यो केटीहरूको पनि भलिबल थियो होइन?
22 रन
5 ओभरमा 22 रन अलिअलि त राम्रो होइन रन कति रोक्नु पर्छ।
ओए मनोज, केटीहरूको भलिबल थियो र
जित्यो अब केटीहरूले।
केटीहरूको पनि हुने रहेछ भलिबल।
गोजीहरूले जित्यो।
त हितुको क्याच छोपेन होइन केटाहरूले होइन? मा राहुल पहिले बाँचिहाल्यो क्या।
आउट भएको थियो देखिन्छ क्या अम्पायरले यार। तर मेरो भन्ने जस्तो हातैमा आयो यार क्याच।
देखेको त त्यो होइन?
Middle stump, middle stump.
चल्छ यसले सर्ट पिच
क्याच।
आएर
आएर।
दामी यार, दामी दामी।
तोर्बे दाइ राम्रो क्याच।
छैन
शरद मामाको त राम्रो।
ए बलिङ
चौका जान रोक्नु भयो।
छैन।
को केटी हो र?
यिनीहरूले क्रिकेट हेर्न मन पराउने त यार।
केटीहरूले झुटो केटीहरूले झुटो बोल्छन् भने के जानु पर्यो अब?
छैन छैन छैन। छैन भन नि केटा तिमीहरू।
छैन के छैन
छैन छैन छैन
छैन छैन छैन।
तोर्बे दाइ, तोर्बे दाइ भनिदिनु को तपाईँले। अँ के
भन्दा भएर
तोर्बे दाइ थाहा
अनि त्यसो गरेर चाहिँ यो बड्डा केही देखिन त यहाँ त।
यहाँ नदेखिने।
तिम्रो त बजारकै होला नि त चिक्ने।
सबै त्यहीँका हुन् कि मुजी तिम्रो सबै ढान्ना त भयो।
त्यो
के भएको थियो?
चारलाई तेस्रो ट्रफी हात पार्नको लागि र छैठौं मेयर कप जित्नको लागि चाहिँ 97 रन डिफेन्ड गर्नुपर्ने हुन्छ, रोक्नुपर्ने हुन्छ ब्याट्सम्यानहरूलाई, 5का ब्याट्सम्यानहरूलाई। र अति नै राम्रो अहिलेसम्म बलिङ डिस्प्ले देखाइसकेका छन् हाम्रा वार्ड नम्बर 4का भाइहरूले र साथै हाम्रा वार्ड नम्बर 5का ब्याट्सम्यानहरू पनि टिक्दै खेलिरहेका छन् ताकि छक्का किन्नु होला।
केटा तात्ते छैनन् कि अहिले तात्तिन्छन् अहिले।
सर यता फोन आयो जनक भाइको। अति नै राम्रो, अति नै राम्रो डाइरेक्ट हिट हानेका छन् हाम्रा साना भाइ। के अरे नाम यार, रोहित भाइ। रोहित शर्मा जस्तो हाइट त छैन तर उनी एकदमै राम्रो टेम्बा बाउमा जस्तो हाइट भए पनि उनले फिल्डिङ डिस्प्ले चाहिँ अति नै राम्रो देखाउँछन्। यो पहिलो ओभर सुरुवात हो। एकदमै राम्रो बाउन्सर बल हुन सकिन्छ भाइको, एकदमै राम्रो बाउन्सर, एकदमै राम्रो अट्याकिङ फिल्डका साथ खेलिरहेका छन् वार्ड नम्बर 4।
अरू केटा खै सरदुर कहाँ छ? ऊ कहाँ छ? हेलो, भन्नु त सरदुर कहाँ छ? सरदुर केमा सरदुर नि हो कहाँ? सरद नि, सरद के सरद?
25 रन आएर रन
सरदहरू के सरदहरू?
खेल्ने केटा त आयो। अब हामीले हान्नलाई चाहिँ 5 रन छिटो बल हो क्या? कुनै बल कस्तो भयो? बलिङ देखिन।
अति नै राम्रो बलिङ डिस्प्ले, साथसाथै ब्याटिङहरू पनि दिमाग लगाएर खेलिरहेका छन् ब्याट्सम्यानहरू पनि।
म ढुकचुक ढुकचुक लगाइसक्यो।
अति नै राम्रो बलिङ भन्न सकिन्छ हाम्रो भाइ सुजित महतरा।
तिनी चल्ने है तापछि त
अति नै राम्रो बलिङ।
त्यही सम्झनु त्यही हो।
दोस्रो ओभरको पहिलो बल र साथै 4 रन 0 विकेटको क्षति।
भएन के ए भएन के
पहिलो ओभर दोस्रो ओभर त हान्नु पर्छ।
फर्स्टमा छैन।
उता जाऊँ हामी। होइन केटाहरूलाई पठाउनु पर्ने बल खाएर हुन्छ र।
बाउन्सी दिन अहिले अघि हाम्रो
हेर्नु सक्नु 5 रन जोडिसकेको छ।
ठिक छ, एकदमै राम्रो बलिङ डिस्प्ले भन्न सकिन्छ यो वार्ड नम्बर 4 द्वारा र वार्ड नम्बर 5 का ब्याट्सम्यानहरू पनि टिप्दै ब्याटिङ आफ्नो लाइनअप सेटिङ गर्दैछन् र सेट गरिसकेपछि बिग सर्ट खेल्ने सोचमा छन्। उनीहरूको सोचलाई पनि मान्नुपर्छ हामीले। अति नै राम्रो बलिङ गर्दै हाम्रा भाइ र अति नै राम्रो फिल्डिङ भन्न सकिन्छ सिद्धुद्वारा। अति नै राम्रो बलिङ भन्न सकिन्छ। साथै सिङ्गल डबल रोटेट गर्नुपर्ने हुन्छ हाम्रो वार्ड नम्बर 5ले र त्यो चाहिँ देखिरहेको छैन, सिङ्गल डबल रोटेट भइरहेको छैन। वार्ड नम्बर 5 सारी एकदमै राम्रो टिम हो र दावेदार टिम पनि हो यो मेयर कपको। र साथै उसले उसको नामअनुसार चाहिँ ऊ खेलिरहेको छ र फाइनलसम्म पुगेको छ। फाइनलमा चाहिँ यो ट्रफी जित्नको लागि म्याक्सिमम् 90 रन आवश्यक पर्ने गएको छ। लाइभ हो, भिडियो गराएको भ्लग हो, के हो भ्लगको नाम?
ब्लग सन्जु खत्री।
सन्जु खत्री 123 हो।
अँ, सन्जु खत्री मात्रै हान्नु न, टपमा आउँछ फर्स्टमै।
ए भन्दैनौ त नि, लाइक सब्सक्राइब गर्नु भन्नौ त मलाई।
तपाईँ बोलिरहनु भएको अब।
अनि तिमी लाइक सब्सक्राइब ल भन त क्या। हाम्रो सन्जु खत्री भाइले भ्लग गराइरहेका छन् र उनको युट्युबमा गई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु हुन सम्पूर्णलाई आग्रह गर्दछु। हाम्रा वार्ड नम्बर 5 वासी र सम्पूर्ण यो गेम हेरिरहनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा सबैलाई आउँदै गरेको तिहारको पनि शुभकामना दिन चाहे यसैबाट। ल अब चाहिँ तिम्रो लाइक सब्सक्राइब हेरेर धेरै बढिहाल्छ। वाइट बल फ्याँकेका छन् भाइ बालाले, वाइट रन साथै 2 रन। हाम्रा भूतपूर्व कप्तान सुजन महतर आफ्नो टिमलाई लिड गर्दै र अहिलेसम्म राम्रो बलिङ डिस्प्ले देखाउँदैछन् हाम्रा वार्ड नम्बर 4ले। ओ पानी ल्याएर आऊ, उठेर भन त यार, पानी भन त एउटा।
मामालाई भन्नु न, मामाले भनेपछि मान्छन् कि हामीले भने कहाँ मान्ला नि तिमीले।
अहिलेसम्म कुनै बाउन्ड्री लागेको छैन हाम्रो वार्ड नम्बर 5लाई।
पाँचलाई
अति नै एक दुईवटा बाउन्ड्री आवश्यक परिरहेको छ यहाँनिर चाहिँ।
ला अब लाग्यो नि बल छक्का।
पहिलो छक्का सागरको ब्याटबाट। कहाँ हो क्या यार, यस्तो छक्का हाने बेला पनि फेरि फोन आइदिएर।
मैले भन्न र छक्का जान सँगै भन्नु न।
पहिलो छक्का, पहिलो सिक्स यो दोस्रो इनिङको। ओ भाइ, ओ कालो कट भाइ, यहाँ त तिमी 5 नम्बर वाडा
हजुर। होइन दाइ, म त 3 हो।
3 हो, कहाँको?
चिराबारी क्या।
अरे हाम्रै हो है यहाँ। अनि आफ्नो भाइ बच्चा त नि त्यहाँ गएर त्यो 5ले गएर एउटा पानी बोतल दिने शङ्कर दाइले भन्न त जाउ त, दिएनन् भने फेरि लाइफ बन्द भइहाल्छ। दिन्छन्, किन नदिने हो, कसले दिन्न त्यहाँ?
यता क्यामराम्यानलाई भन्नु ल न।
अनि चस्मा लगाएर बस्नु भएको छ नि त्यहाँ दाइले भने।
हजुर घर पनि सारी हो?
कहाँ सारी होला यार, मैले चिनेको छैन हौ, म भर्खर लौराडा हो हिजो, त्यही भएर यहीँ हो क्या सारीदेखि पातेर बाटोले।
ए कहाँ भन्नु न, मेरो नि त बाटले हो, म बाटले बस्छु।
अति नै राम्रो सर्ट फ्लिक गरिदिएका छन् 4।
म पनि बाटले बस्छु, कहाँ थियो भन्नु न।
बाटो लियो तिम्रो घर
हस्पिटलको मात्र होटल चाहिँ मेरो हो क्या।
त्यो माथितिरको हस्पिटल मात्र हो।
अँ अँ
ए बा, आफ्नै मामा छोरो रहेछ,
हजुर कहाँ थियो र तलसारी?
बोमकाजीको नाति हो क्या म।
ए।
भिडियो गर्नुहुन्छ यार, मान्छे त आइसक्नु
तिमी त भाइ रहेछ आफ्नै यार।
लाइभ गर्नुहुन्छ।
पानी दिएन, पानी दिएछ छैन? के हो सर यार, यस्तो पानी नहुने यार हाम्रो उमा।
मामा पानी चाहियो क्या?
अझ कुल ड्रिङ्क्सको व्यवस्था हुन्छ अन्त त।
चिसो चिसो ल्याउनु न होइन, रेड बुल। यो पनि मेरै हो क्या, यो मेरै हो।
रहन्छ होइन, दुःख पायो, सरी भाइ यार। ठिक छ ठिक छ, यति नै राम्रो रन गइसकेको छ। ठिक छ ठिक छ, हामीलाई त दिएन नि थडा भनेर हेभी होला।
केटाहरू के खेल्यो क्या आज?
क्रिकेट।
होइन यस्तो भने के।
ए तिम्रो भ्लगमा म जस्तो मान्छे कोही नभएर हो क्या, थाहा छ?
हो।
सन्जु खत्री होइन, अहिले म हानिदिइहाल्छु।
हजुर
कति छ सब्सक्राइबर?
1.25K।
Very good. अति नै राम्रो सिङ्गल रोटेट गरिसकेका छन् हाम्रा भाइ सागरले।
ल ढुक्क जित्न पर्ने होइन, अब फिल्डिङ नै अलिक खतरा रहेछ यिनीहरूको नि। 3 ओभर सक्यो।
20 रन रे।
3 ओभरको 3 ओभर सक्यो, 20 रन।
पावर प्लेमा जम्मा 20 रन जोड्न सफल हाम्रो वार्ड नम्बर 5 बिना विकेटको क्षतिमा। अब हेरौँ यो पछिका गेमहरू कस्तो जान्छ। यदि वार्ड नम्बर 5 आफ्नो लयमा आयो भने चाहिँ यो ओभर 10 ओभरभित्र नै सकिन्छ र यदि बलर वार्ड नम्बर 4 का बलरहरू राम्रो गरे भने चाहिँ यो ओभर 10 ओभरभित्र नै सकिनेछ। पानी उता पाउँछ आज उतादेखि नगरदेखि
एउटा पाउच अलिअलि राखेको।
दुईवटा भन्थ्यो त।
एक एक होला कि उसलाई होला क्या, टिमलाई एक एक होला क्या।
हेलो, म्याच गराउनु बाहिर सर, भन्नु सर। हजुर, होइन, बिहा त चाहिन्छ, बिहा चाहिन्न। त्यसरी कहाँ गर्न मिल्छ? बिहा त उनी आउनै पर्छ कि, दुइटै हुनुपर्छ क्या।
भर्खर त बल्ल भन्थ्यो त विपिन यहाँको त।
गराएको छैन, उनीले चाहिन्छ। ल, तिमीले पठाउनु सर। ल, तिमीले औँठा छाप लाउनुपर्छ कि यहाँ आएर।
अति नै राम्रो बलिङ डिस्प्ले वार्ड नम्बर 4 द्वारा।
ए घम्बासे
अति नै राम्रो बलिङ,
त्यो मैले त्यहाँलाई भनेको थिएँ, त्यो बिहा त बिना फेरि गर्न मिल्दैन, अर्को पठाउनु मिल्दैन। अनि त्यहाँ भनिदिएछु मैले, त्यहाँ भन्नु है। ल।
अति नै राम्रो फिल्डिङ भन्न सकिँदैन यहाँ।
विपिन हेर्छ।
वाइड जान बल।
अति नै राम्रो सर्ट भन्न सक्छ।
र चौका जान सफल।
यो चौका गएको छ, चौकाको लागि खेलिदिएका छन्। जुमिङ हुँदैन सर, माफ गर्नु होला, योमा चाहिँ जुमिङ हुँदैन, यो क्यामेरा जुमिङ हुँदैन, माफ गर्नु होला, यसमा चाहिँ क्षमा प्रार्थी छौँ।
सन्जु खत्रीको भ्लगमा गएर हेर्नु भन्नु न, सन्जु खत्रीको भ्लग हेर्नुहोस्।
किन यदि तपाईँलाई जुमिङ चाहिएको भए चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल सन्जु खत्रीको भ्लगमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। जुमिङमा फुल HD क्वालिटीमा हुँदैन क्या सर। वेल बल भन्न सकिन्छ यहाँ, राम्रो बल, अति नै राम्रो बल। ओभर पछि रन सोधमा बाबु एउटा यहीँ फालेर जाऊ।
यहाँ फाल न, यहाँ तिमी कहाँ फालेको?
मान्छे त सिधा मान्छे हो क्या, बोस सिधा मान्छे हो, फालेर जाऊ भने फालेर गयो। यस्तैको आवश्यक छ देशमा।
तपाईँले यहाँ फाल्ने भने नि हुन्थ्यो।
फालेर जाऊ भने फालेर गयो, ठिकै हो। इमान्दार मान्छेहरू यसरी चिनिन्छ। ल ल ल, पानी पिउने सर, पानी पिउनु न। यतातिर देखेन क्या, पुरा देखिनु पर्यो सर।
अब गोब्रो किन्नु क्या मामा?
रूपक भाइ,
राजेश भर्सेस राजेश
राजेश भर्सेस राजेशको यो ब्याटलले अति नै रोमाञ्चक हुनेछ हेर्नको लागि। हेरौँ कसले जित्नेछ यो ब्याटल। होइन यस्तो
ड्रप।
अति नै राम्रो बोलिङ डिस्प्ले वार्ड नम्बर 4 द्वारा, अति नै राम्रो बोलिङ।
जब यो त
यो भाइले धेरै कटर स्पिन स्लो गरेर चाहिँ बल भेरिएसन छ क्या। सर्ट अति नै राम्रो सर्ट भन्न सकिन्छ कभरमा, अति नै राम्रो बलिङ डिस्प्ले, साथै अति नै राम्रो कट।
र दुई बल 2 रन आउन सफल।
ए आकाश बेदुलास शङ्कर दाइले देखिली,
अरू कोही आएको छैनन् क्या होइन?
सुरन दाई हुनुहुन्छ पारी, त्यहाँ पारी छन् सुरेर उहाँ स्कोरिङमा छन् क्या।
बाइकमा छ देखेन मैले बाटामा। हजुर।
पानी पिउँछस् हजुर? ए लगे हुन्छ क्या कहाँ त्यो वार्ड नम्बर ती वार्ड नम्बर 3 मात्र हो त्यो। वार्ड नम्बर 4 का कप्तान राजेश बुढाथोकी बलिङ स्ट्राइकमा छन् भने वार्ड नम्बर 5 का भूतपूर्व खेलाडी र अहिलेको होनहार ब्याट्सम्यान अनुभवी, एकदम अनुभवी खेलाडी राजेश केसी चाहिँ नन स्ट्राइकमा उभिरहेका छन्।
पानी बचाउनु है, पानी बचाउनु है।
हेरौँ यो राजेश भर्सेस राजेशको ब्याटल चाहिँ हेर्नु एकदम रोमाञ्चक लागिरहेको छ मलाई र तपाईँहरू पनि मजा लिनुहोस् यसको भन्न चाहन्छु। एकदमै राम्रो बलिङ भन्न सकिन्छ।
अति नै राम्रो बलिङ।
छक्का।
छैन।
तेल छोपे जस्तो लाग्थ्यो यार मलाई।
क्याच मिस, साथै 2 रन।
किन खेलायो नि त्यसले? त्यो प्लेयर नभएर खेलायो नि कस्तो?
कोटा भरे हो क्या।
भलिबल खेल्ने हो त्यो।
कसले भन्थ्यो मलाई यार, म हिजो बलिङ कोटामा खेले म भन्थ्यो, फेरि त्यो न बलिङ गरेको छ, बलिङ कोटामा खेल्यो भने ब्याटिङ बोकेको थियो। युवराज थियो कमरेड कहाँ छ, बलिङ कोटामा हाल्यो भने मलाई भन्थ्यो। अनि एउटाले फेरि भूतपूर्व खेलाडीको पनि कोटा हुन्छ, त्यो कोटामा फेरि त्यो मोटे दाइले हाले अरे क्या।
खड्का श्रेष्ठ कोटा थियो अरे क्या।
च्यालेन्जिङ।
श्रेष्ठ कोटा पऱ्यो क्या।
होइन, भलिबलहरू छौँ न, क्रिकेट कसले गर्न दिन्छ, हामीले त फुस्कुछौँ।
ए कहाँ माथि उडायो यसले फेरि, अब यो पनि छोप्दैन, खस्यो जा। ए आउँछ आउँछ आउँछ, कहाँ छ?
कति पुग्यो रन?
सागर भन्छ।
रन कति भयो?
भएन भएन।
5मा 34।
कति बजी?
34, 5मा 34, 7 42, 42 हामीलाई चाहिन्छ 60 63 रन।
63 चाहियो।
होइन, 63।
7 ओभर।
64 चाहिएको छ।
63। ए नबोल नि त्यस्तो यार, के बोल्या यार?
के भन्छ?
खेलाडी बाबुहरूलाई पानी नदिए भन्छ, तिर्खा दिनु पर्ने पानी यार।
सब ज्योति कारणले खाएर भ्याइदिएछ कि।
अहिले चाहिँ स्टार्ट टाइम आउट।
ल हेलो गाइज, हाम्रो यहाँ भलिबलको फाइनल हुँदैछ। वडा नम्बर 5 र वडा नम्बर 7 को भलिबल फाइनल।
5-7, वडा नम्बर 5 5, वडा नम्बर 7 7।
केही छैन केटा।
निकै राम्रो स्पाइक, राम्रो स्पाइकसँगै 8-5। 8-5। वार्ड नम्बर 7ले 8 पुऱ्याएको छ भने वार्ड नम्बर 5 5। जनकको उत्कृष्ट स्पाइकले 6-8।
के रे?
6-8, 2 अङ्कको मात्र भिन्नता छ, जित्न सक्छ, थपिनुपर्छ।
भुला खलासी।
स्पाइक कति राम्रो परिवर्तन छ, रिसिभ पनि राम्रो छ। केशव गिरीको राम्रो स्पाइक, योसँगै एक अङ्कको मात्र भिन्नता छ यहाँ 7-8, 7-8 बराबर, 8 बराबर। निकै फराकिलो अन्तर थियो तर वार्ड नम्बर 5 कमब्याक गरेको छ, बार हालेर राम्रो खेल चलिरहेको छ, चलाकीपूर्ण खेल चलिरहेको छ। वार्ड नम्बर 4ले फल्ट गरेको छ, वार्ड नम्बर 7ले फल्ट गरेको छ। वार्ड नम्बर 7 फेरि खेल्ने अगाडि बढेको छ। वार्ड नम्बर 9-8। निकै राम्रो र उत्कृष्ट खेल भइरहेको छ। दुवैतिरबाट निकै राम्रो डिफेन्स त्यत्तिकै छ। केशव राणाको मिठो स्पाइक, योसँगै एक अङ्क थप्दै बराबर 9, 9 बराबर। केशव गिरीको स्पाइक, हिमाल जिएमको उत्कृष्ट राम्रो डिफेन्स, राजु विक निकै प्रतिस्पर्धाको खेल चलिरहेको छ, राम्रो रोचक खेल चलिरहेको छ। खेल टेक्निकको खेल चलिरहेको, अनुभवी खेलाडीहरू, स्पाइक राम्रो, उत्तिकै स्पाइक चलिरहेको छ। राजु विकको मिठो स्पाइक, योसँगै 10-9। जनकबाट निकै राम्रो स्पाइक चलेको छ। बराबर 10, 10 बराबर गराएको छ दुवै टिमले। निकै प्रतिस्पर्धा खेल चलिरहेको छ। केशव गिरी सर्भिसमा, बल राइट छ, बल भएपछि फाइदा वार्ड नम्बर 7लाई। वडा नम्बर 7को 11, 5को 10, 11-10।
राजु उता
राम्रो स्पाइक, ब्लक थियो तर आउट हुन पुग्यो।
त्यसलाई राजु आयो
चेक आउट हुँदा बराबर 11, 11 बराबर। यस्तो कम्पिटिसन खेल यति राम्रो खेल।
ओ भाइ कसले जित्छ?
खोइ मलाई थाहा छैन।
बल आउट हुन पुगेको छ। यो बल आउटसँगै 12-11, वडा नम्बर 7को 12, 5को 11। निकै प्रतिस्पर्धाको खेल, कम्पिटिसन खेल, रोचक खेल, के भनौँ, सबै तरिकाले निकै उत्कृष्ट खेल चलिरहेको छ।
कोही को नै मैले देखेको थिएन भने आज।
यी के हेर्ने आर्मीको लाग्छ पोइन्ट त्यहीले हान्दैले खाइहाल्यो।
पोइन्ट
त्यति नै राम्रो चलिरहेको छ। स्पाइक राम्रो, रिसिभ राम्रो, चलाकीपूर्ण खेल त्यत्तिकै राम्रो। राजु विक चलाकीपूर्ण खेल खेल्छन्।
खाइहाल्यो।
हुकुम गगन भण्डारीको स्पाइक 12 बराबर। जर्सी नम्बर 1 गगन भण्डारी,
4:25।
यो
हँदै भएको छैन।
एक हो कहाँ 1 बजी क्रिकेट भइरहेको थियो, 2 बजीतिर आयो।
राजु विकको सट, राजु विकको स्पाइकसँगै एक अङ्क तापालाई, 13-12,
यसरी गर्नु न,
होपल 12।
बल्ल पुरै देखिन्छ।
विकासको उत्कृष्ट ब्लक, उत्कृष्ट ब्लकबाट 14-12, लास्ट 12, लास्ट 12,
त्यो एउटा गल्ती हुन
लास्ट 12। हिमाल जिएम बलियो खम्बा बनेका छन् रिसिभको लागि।
खतरा भएको थियो नि, खतरा भएको थियो नि, खतरा भएको थियो नि। ठिक सानो।
सँगै सम्पूर्ण टिमलाई हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँ टिका लगाउनुहुनेछ, प्रमाणपत्र दिनुहुनेछ, प्राइज र कप दिनुहुनेछ। प्रमाणपत्रको लागि म
ए राम्रो यसरी गर न भाइ यार।
एक एकवटा मेडल लगाइदिनु होला सबैजनालाई। बधाई छ, निकै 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 ठुलो खेल खेलेर बधाई अर्पण गर्न चाहन्छौँ वार्ड नम्बर 5 का सम्पूर्ण टिमलाई। यो कप, मेडल, प्रमाणपत्र, नगद पुरस्कारको लागि धेरै धेरै बधाई दिन चाहन्छौँ।
यो किन गरायो त यस्तरी अरूको सबै देखिन्छ अरूको।
बधाई छ सम्पूर्ण टिमलाई। आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छौँ। यो क्रिकेट प्रतियोगिताको प्रथम कप हासिल गर्न सफल हुनुभएकोमा आदरणीय सम्पूर्ण खेलाडी खेलप्रेमीहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ, बधाई छ वडा नम्बर 5 को टिमलाई। धेरै धेरै बधाई दिन चाहन्छौँ वडा नम्बर 5 को सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छौँ। क्याप्टेन कृपया विवेकजी हस्तान्तरण गरिदिनु होला आएर। अब हामी आकर्षकको केन्द्रबिन्दु रहेको मेयर कप, यी सबै कपहरू प्रथम, द्वितीय, तृतीय कप रहे। यति बेला हाम्रो आदरणीय यति आउनु होला एकैछिन, यता आउनु होला मेयर साहब, यता आउनु होला। यो मेयर कप हस्तान्तरण गरिदिनुको निमित्त अतिथिहरू गरिदिनु होला। मेयर कप मेयरले नभए पनि कप हस्तान्तरण गर्नुहुन्छ, प्रमुख कसैले मेडल लगाइदिनु हुनेछ, प्रमाणपत्र लगाइदिनु हुने आग्रह गर्दछु। र वार्ड नम्बर 7 को वडा अध्यक्ष सुरज खर्ती मगरज्यूलाई पनि म टिका लगाइदिनको निमित्त र अध्यक्षज्यूलाई पनि यहाँ सहभागी भइदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले।
ए मोटे भयो कि भिडियो अब फोटो खिच्दैन भन्ने सुनेन। त्यो बाइक अगाडि गएको गाडी पछाडि छ। जित कसको? जित कसको? जित कसको? मेयर कप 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 कसको? सारे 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 सारे। मेयर कप कसको? मेयर कप कसको? मेयर कप कसको? जित कसको? सारे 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 सारे। मेयर कप कसको? मेयर कप कसको? मेयर कप कसको? जित कसको? सारे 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 सारे।
माइकिङ भइन के यार,
ओके गाडी बस्न लाग्यो
घाँटी बस्न लागि।
ओइ मोट ओइ जाम जाम केटा ओइ तेरिका साइलेरी आमालाई बल्लारे साइलोले बल्लारे साइलोले अतेरिका साइलेरीमा अतेरिका साइलेरीमा म त ढले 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 ढले। ओहो गाडी हल्ला न केटा, गाडी हल्ला।
हत्तेरिका बल्लारे साइलोले, बल्लारे साइलोले, हत्तेरिका साइलेरी भाइ, हत्तेरिका साइलेरी भाइ, मता ढले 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 ढले, मता ढले मता ढले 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 ढले। उभिनु हामी उभिनु भन्छ। ओइ केटा हो ओइ, हाम्रो साथीले मेयर कप जित्यो।